रवि लामिछाने र जोशीमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान हुने। रवि र छविलाई सङ्गठित अपराधमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही अदालतको अनुमति। पहिरो प्रभावित 134 परिवारलाई राहत वितरण गरियो। महिलालाई बन्धक बनाएको अभियोगमा 2 जना पक्राउ। दानाको प्रभावले कोशी र मधेसमा वर्षाको सम्भावना। सहकारी क्षेत्रको समस्या समाधान गर्न कर्जा असुली न्यायाधिकरण गठन हुन्छ, मन्त्री अधिकारीको भनाई। काङ्ग्रेस महामन्त्री थापा र भाजपाका विदेश विभाग प्रमुख चौथाइवाले बीच भेटवार्ता, के भयो कुराकानी, सम्पूर्ण जानकारी। सहकारी ठगीमा रूपन्देही अदालतबाट राजसभा सभापति र सहमहामन्त्री आचार्य की पत्नी विरुद्ध पक्राउ पुर्जी जारी। तत्काल जनशक्ति उत्पादन गर्ने अवस्था छैन, उपलब्ध जनशक्तिलाई दक्ष बनाउँछौ, स्वास्थ्य मन्त्री पौडेलको भनाई। रवि र छवि सहित 12 जना विरुद्ध रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी। पार्टी विभाजन रोक्ने माधव श्यामको कसरत, एक्लै एक्लै भेटेर फकाउँदैछन् असन्तुष्ट नेता। लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानमा सहभागी हुन प्रधानमन्त्रीको सन्देश। अध्यक्ष लिङ्देन सहित राप्रपाको टोली कर्णाली यात्रामा। श्रीलङ्का विरुद्ध नेपाल 6-0ले विजयी, सेमिफाइनलमा भारतसँग भिड्ने। दर्शक महानुभाव नमस्कार, आरडी नेपाल न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म दिपा भट्टराई। आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबार, इस्वीसम्म 2024 अक्टोबर 25 तारिक। आज कार्तिक कृष्ण अष्टमी तिथि, आज राधा अष्टमी व्रत। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ राजनीतिक प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री तथा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछाने र जोशीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धानका लागि अनुमति दिएको हो। प्रहरी र सरकारी वकिल कार्यालयले बिहिबार छुट्टै प्रतिवेदन बुझाएर सम्पत्ति शुद्धिकरण समेतको कसुरमा अनुसन्धानका लागि एकमुष्ट 25 दिन म्याद थपका लागि अदालतसँग अनुमति माग गरेको थियो। अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। कास्की प्रहरी प्रवक्ता एवं डीएसपी वसन्त कुमार शर्माले सूर्यदर्शन सहकारी ठगीसँग जोडिएका लामिछाने, जोशी र लीला पसाईमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान हुने बताउनुभयो। एउटै मुद्दामा अब 3वटा अपराधमा अनुसन्धान हुन्छ, उहाँले भन्नुभयो। सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि 60 दिनको हदम्याद हुन्छ भने सम्पत्ति शुद्धिकरणमा 90 दिनको हदम्याद रहन्छ। सहकारी ठगी सम्बन्धी अनुसन्धानमा पक्राउ परी प्रहरी हिरासत पोखरामा रहेका गोर्खा मिडिया नेटवर्कका प्रालिका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, उपाध्यक्ष छविलाल बन्जाडे जोशी पक्राउ गरी सङ्गठित अपराधमा अनुसन्धान गरेर रूपन्देही जिल्ला अदालतमा बिहिबार अनुमति दिएको छ। अदालतले राई, जोशी र लामिछाने सहित अन्य 12 जनालाई पक्राउ अनुमति दिएको स्रोतको दावी छ। जिल्ला अदालतका न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने अनुमति दिएको हो। पोखरा प्रहरी हिरासतमा रहेका छवि र रविलाई थप अनुसन्धानका लागि कास्की जिल्ला अदालतले बिहिबार नै 7 दिनको म्याद दिएको छ। छविलाई यसअघि नै रूपन्देही ल्याएर 13 घण्टा बयान गराएर पोखरा पठाइएको छ। प्रहरी स्रोतका अनुसार रविलाई शुक्रबार रूपन्देही ल्याइने तयारी भएको छ। रविलाई शुक्रबार ल्याइने तयारी भएपछि प्रहरी र सरकारी वकिलको टोलीले बिहिबारदेखि नै बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन भएको सम्बन्धमा अनुसन्धान बयानका लागि तयारी गरिरहेको छ। दुवै कार्यालयको टोलीले तयारी गरिरहेको स्रोतले बताएको छ।
बुटवलको सुप्रिम सहकारीबाट जोशीका नामबाट 2 करोड 50 लाख रुपैयाँ र रविका नामबाट 2 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। त्यस्तै जीबी कुमार रम्तेल, भूपेन्द्र बाबु राई सहित गोर्खा मिडियाकै नाममा 14 करोड 29 लाख 36 हजार रुपैयाँ गैर कानुनी रूपमा सुप्रिमबाट गोर्खा मिडियामा गएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकम मध्ये 78 करोड रकम अपचलन भएको देखिएको छ। रकम अपचलनमा संलग्न रहेको देखिएपछि यसअघि इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानपछि रूपन्देही जिल्ला अदालतमा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ, संरक्षक जीबी राई, भूपेन्द्र बाबु राई, छविलाल बन्जाडे जोशी, सहकारीका पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल, सहकारीका व्यवस्थापक सागर केसी, दुर्गा पाण्डे चापागाई, रोशनी गुरुङ सहित 28 जनालाई प्रतिवादी बनाएर प्रहरीले मुद्दा दायर गरेको थियो। तीमध्ये अध्यक्ष गुरुङ पूर्व पक्षका लागि थुनामा छन्। जीबी, भूपेन्द्र, सागर फरार छन्। दुर्गा, दिपेश र रोशनी सहित 6 जना धरौटीमा छुटेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र उहाँका व्यावसायिक साझेदार छविलाल जोशी विरुद्ध रूपन्देहीबाट पक्राउ पुर्जी जारी भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता नारायण बहादुर पहराईको जाहेरीका आधारमा न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले पक्राउ गर्न अनुमति दिएको हो। अदालतले छविलाल जोशी, रवि लामिछाने, दीपक लामा, अनन्त बाबु राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रबिना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जीसी र शिव बहादुर गुरुङलाई पक्राउ गर्न अनुमति दिएको हो। लामिछाने सहित 12 जना विरुद्ध गत असोज 5 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता समेत रहनुभएका पहराईले पूरक जाहेरी दिनुभएको थियो। सहकारी संस्थाको बचत रकम यी विपक्षीहरू, सेयर सदस्य, सञ्चालक समितिका पदाधिकारी र बैंकिङ कारोबारमा आधिकारिक हस्ताक्षरकर्ताहरू भएको मिसिल संलग्न कागजातबाट देखिएको पक्राउ आदेशमा उल्लेख छ। पक्राउ पुर्जी जारी भएसँगै अब रवि लामिछानेलाई पनि सुप्रिम सहकारी ठगीको कसुरमा रूपन्देही लैजाने बाटो खुलेको छ। यसअघि नै प्रहरीले छविलाल जोशीलाई लगेर बयान लिइसकेको छ। उनलाई इलाका प्रहरी कार्यालय बुटवल लगेर बुधबार पोखरा फर्काइएको थियो। जिल्ला अदालत कास्कीले उनीहरूलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। कास्कीमा रविको बयान सकेपछि रूपन्देही लैजाने प्रहरीको तयारी छ। यस्तै चितवनको सहारा, वीरगञ्जको साना पाइला, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पनि उनीहरूमाथि अनुसन्धान हुने भएको छ। यी सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही जिल्लामा हालसम्म पनि डेंगी रोगको प्रकोप कायमै रहेको र यसले जनस्वास्थ्यको क्षेत्रमा गम्भीर चुनौती सिर्जना गरेको भन्दै एक विदेश सन्देश जारी गर्नुभएको छ। उहाँले यसबाट बच्न डेंगी सार्ने लामखुट्टेको नियन्त्रणका लागि सबैभन्दा बढी प्रभावकारी मानिएको लामखुट्टेको प्रजनन स्थल नष्ट गर्न आग्रह गर्नुभएको छ। जस्तै पानी जम्ने ठाउँहरू खोजी लामखुट्टेको लार्भा प्युपा नष्ट गर्ने कार्यलाई कम्तीमा हप्ताको एक पटक शुक्रबार 10 बजे 10 मिनेट देशव्यापी अभियानको रूपमा सञ्चालन गर्न म सरोकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताहरूका साथै सम्पूर्ण नागरिकको सहभागिताका लागि हार्दिक अपिल गर्दछु। उहाँले सन्देशमा भन्नुभएको छ, नागरिक स्वस्थ भएमा मात्रै समृद्ध नेपालको निर्माण सम्भव छ। स्वस्थ नेपाल भएमा निरोगी नेपालको अभियान पनि सफल हुनेछ। नेपाली कंग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेबीच भेटवार्ता भएको छ। एसियन क्लाइमेट समिटमा भाग लिन दिल्ली पुग्नुभएका थापा र चौथाईवालेबीच बिहिबार भेट भएको हो। भेटमा पार्टी पार्टी बीचको सम्बन्धको विषयमा कुराकानी हुनुका साथै दुवै देशको कूटनीतिक सम्बन्धलाई अझै कसरी बलियो बनाउने भन्ने छलफल भएको थियो। भेटबारे महामन्त्री थापाले दुई देशको सम्बन्ध र दुई देशीय हितका विषयमा कुराकानी भएको जनाउनु भएको छ। नेकपा एमालेबाट विद्रोह गरेर माधव कुमार नेपाल सहितका नेताले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको भदौदेखि 3 वर्ष पुगेको छ। गएको असारमा महाधिवेशन सम्पन्न गरेको समाजवादीले चुनाव गरेरै भदौको दोस्रो साता पदाधिकारी र पोलिट ब्युरो चयन गरेको थियो। तर महाधिवेशनले पार्टीलाई सुदृढीकरण गर्नुको सट्टाको फुटको सङ्घारमा पुर्याइदिएको छ। डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री, रामचन्द्र झा, अमरबहादुर थापा, ललित बहादुर बस्नेत, उर्वादत्त पन्त, जीवनदान श्रेष्ठ, डाक्टर बसिन्धर मिश्र, लक्ष्मण केसी लगायतका पदाधिकारीमा पराजित नेता असन्तुष्ट बने। उनीहरूले नतिजामा जालझेल भएको आरोप लगाउँदै सच्याउन नेतृत्वको ध्यानाकर्षण गराए, तर नेतृत्वले यसलाई गम्भीर रूपमा लिएन। फलस्वरूप तिनै असन्तुष्टहरूले नयाँ पार्टी गठनको अभियान थाले। एमालेमा मिसिने उद्देश्यले थालिएको सो अभियान नयाँ पार्टी गठनको अन्तिम चरणमा पुगिसकेको नेताहरू बताउँदछन्। उनीहरूले 100 भन्दा बढी केन्द्रीय सदस्यको हस्ताक्षर समेत सङ्कलन गरिसकेका छन्। नयाँ पार्टी बनाएर नेकपा एमालेमा मिलाउने ती नेताहरूको योजनालाई एउटा कानुनले रोकेको छ। त्यो हो नयाँ पार्टी बनेको 5 वर्षसम्म विभाजन गर्न नपाउने व्यवस्था। सोही व्यवस्था गरिदिन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजिरहनु भएको छ, किनकि अहिले राजनीतिक दल सम्बन्धी ऐनका केही दफा निष्क्रिय छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 2078मा एमाले र जनता समाजवादी पार्टी विभाजन गर्न अध्यादेश ल्याउनु भएको थियो। दुवैटै पार्टी विभाजन भएपछि सरकारले अध्यादेश फिर्ता लियो, तर अध्यादेशका कारण निष्क्रिय भएका प्रावधान जोगाउने वा प्रतिस्थापन गर्ने प्रक्रिया अगाडि बढाइएन। यसै कारण एकीकृत समाजवादी छोडेर नयाँ पार्टी गठन गरिहाल्न उनीहरूले पाएका छैनन्। काङ्ग्रेस एमाले गठबन्धन सरकार एकीकृत समाजवादीका असन्तुष्ट नेताको चाहना अनुसारको व्यवस्था राखिदिएर अध्यादेश ल्याउने तयारीमा छ। संसदको अधिवेशन चालु अवस्थामा नभएको बेला सरकारले अध्यादेश ल्याउन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको तयारी पनि गर्नुभयो। गएको कार्तिक 4 गते सत्ताको प्रमुख घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा लगायतसँग छलफल गरेर सहमति पनि लिए। उक्त सूचना पाएको दिनदेखि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र देखिएको सङ्कट टार्न दौडधुप तीव्र पार्नु भएको छ। उहाँ अहिले पार्टी विभाजन रोक्न सबै शक्ति लगाइरहनु भएको छ। पार्टीका प्रभावशाली पदाधिकारी र असन्तुष्ट नेता फकाइरहनु भएको छ। सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, वरिष्ठ नेताहरू बेदुराम भूषाल, प्रमेश हमाल र महासचिव घनश्याम भूषाल प्रत्यक्ष र फोन दुवै विधिबाट असन्तुष्ट नेतालाई अन्यत्र जान नदिने कोसिसमा छन्। पछिल्लो 4 दिनमा असन्तुष्ट सबै नेतासँग अध्यक्ष नेपाल सहितका पदाधिकारीले प्रत्यक्ष भेटिसकेका छन्। विभाजनको डिलमा पुगिसकेको पार्टीलाई पुनः एकताबद्ध पार्न उनले भयभरको शक्ति ल्याइरहेको एक नेताले बताएका छन्। शीर्ष नेतृत्वले असन्तुष्ट नेतासँग एक्ला एक्लै भेटेर रोक्न पहल गरिरहेको छ। पार्टी विभाजनमै सक्रिय रहेका ती नेताले भने, हामी पर्ख र हेरको अवस्थामा छौँ, यसले कुन कोर्स लिन्छ प्रष्ट भइसकेको छैन। ती नेताका अनुसार झाँक्री, किसान श्रेष्ठ, वसुन्धर मिश्र, अमरबहादुर थापा, जीवन राम श्रेष्ठ, गम्भीर लाल श्रेष्ठ, होमबहादुर थापा लगायत नेतासँग एक्ला एक्लै कुरा भइरहेको छ। असन्तुष्टि सम्बोधन गर्ने भनेपछि तत्काल नयाँ पार्टी गठनको प्रक्रिया रोकिएको ती नेताले बताएका छन्। नेताहरूको व्यवस्थापन गर्ने, पदाधिकारी र पोलिट ब्युरो चुनावको छानबिन गर्ने लगायत धेरै विषयको सम्बोधन गर्ने भन्नुभएको छ। ती नेताले थपे कोर्स करेक्सन गर्ने भनेपछि यसलाई कुर्नुपर्छ। डाक्टर मिश्र पनि पार्टीका असन्तुष्ट नेताहरूको माग सम्बोधन हुनेमा आशावादी छन्। नेता केशवलाल श्रेष्ठले नेताहरूबीच एक तहको समझदारी बनेको बताएका हुन्। एउटा समझदारी बनेको छ, अब तत्काल एकीकृत समाजवादी विभाजन हुँदैन। उहाँले भन्नुभयो, सोचे जस्तो भएमा अब पार्टी एकताबद्ध हुनेछ। सांसद समेत रहनुभएका अमरबहादुर थापाले भन्नुभयो, ठोस प्रगति नभएको बताउनुभयो। स्थिति जस्ताको त्यस्तै छ, यथास्थितिमै छ, केही अघि बढेको पनि छैन, केही पछि हटेको पनि छैन। थापाले भन्नुभयो, छलफलमा गएका अर्का नेताले खुलस्त आफ्ना कुरा राखेको बताएका छन्। उहाँहरूले भन्नुपर्ने कुरा भन्नुभयो, एउटा समझदारी गर्ने कुरा भएको छ। वेट एन्ड वाच गरिरहेका छौँ। ती नेताले भन्नुभयो, पार्टीले गति लिन्छ, सबै कुरा हामीले सोचे जस्तो हुन्छ भने त किन विभाजन गर्नु पर्यो र? शीर्ष नेतृत्व नै पार्टी विभाजन रोक्न कसिएपछि असन्तुष्टहरू अन्यलमा छन्। एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे पनि पार्टीका नेताहरू कोही अर्को पार्टीमा नजाने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीबाट चोइटिएर अथवा विभाजन भएर अहिले तत्काल कोही पनि जाने सम्भावना छैन। उहाँले भन्नुभयो, असन्तुष्ट साथीहरूसँग कुरा बुझ्दा उहाँहरूले गलत प्रचार भएको बताउनुहुन्छ। प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश कहिले ल्याउँछन् टुङ्गो छैन, तर उनलाई प्रदेशलाई कानुनविहीनताको अवस्थामा राख्न नहुने बताउनु भएको छ। काङ्ग्रेस सभापति देउवाले सहमति नदिएकाले उहाँले अध्यादेश ल्याइहाल्न नसक्ने चर्चा छ। तर कार्तिक 7 गते बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा ओलीले सो कुरा गरेर अध्यादेश ल्याउन आवश्यक रहेको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरू एक हप्ते कर्णाली यात्राको क्रममा विभिन्न जिल्लामा पुगेका छन्। यही कार्तिक 6 गते सल्यानको सल्ली बजारमा आमसभा गरेर शुभारम्भ भएको राप्रपाको कर्णाली प्रदेशको यात्रा कार्तिक 7 गते सुर्खेतको बबियाचोर हुँदै हिजो दैलेख पुगेको पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली यात्राका क्रममा कार्तिक 9 गते कालीकोटको सदरमुकाम मनमा, कार्तिक 10 गते जुम्लाको गोठीजिउलामा र कार्तिक 11 गते मुगुको गमगढीमा सभाहरू हुनेछन्। पार्टीका स्थानीय संरचनाहरूलाई चलायमान बनाउन, पार्टीको एजेन्डाको पक्षमा जनमत सिर्जना गर्न, चौतर्फी अन्यल, अस्थिरता, भ्रष्टाचार र अस्तव्यस्तताका कारण देशमा सिर्जना भएको परिस्थितिका बारेमा जनतासँग संवाद गर्न र तुलनात्मक रूपमा राज्यको प्राथमिकता कमजोर रहेको कर्णाली प्रदेशका कुरा सुन्ने सुनाउने अभियान अन्तर्गत कर्णाली यात्रा गरिरहेको सो पार्टीले जनाएको छ। अध्यक्ष लिङ्देनको साथमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री कुन्ती कुमारी शाही, सुदूरपश्चिम प्रदेश कार्य समितिका अध्यक्ष धर्मराज जोशी, कर्णाली प्रदेश कार्य समितिका अध्यक्ष दीप बहादुर शाही, प्रवक्ता ज्ञानेन्द्र शाही, सह महामन्त्रीहरू, सहायक महामन्त्रीहरू, पार्टीका दर्जनौं केन्द्रीय र प्रदेश तहका नेताहरू, संघ र प्रदेशका आधा दर्जन सांसदहरू सहभागी भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले समुद्री आँधी दानाको प्रभाव नेपालमा पनि पर्न थालेको जनाएको छ। यसका कारण नेपालको पूर्वी भागमा शुक्रबारसम्म हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाका मौसमविद मीन कुमार अर्यालले समुद्री आँधी दानाको प्रभावका कारण कोशी प्रदेश र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिनुभयो। समुद्री आँधी दानाको प्रभाव नेपालको पूर्वी क्षेत्रमा पर्ने देखिन्छ। बंगालको खाडीमा केही दिन अघि यो उत्पन्न भएको थियो। भारतको उडिसा र पश्चिम बंगालमा पनि यसको प्रभाव परेको छ, उहाँले भन्नुभयो। साफ महिला च्याम्पियनसिप अन्तर्गत समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई पराजित गर्दै घरेलु टोली नेपाल समूह विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कामाथि 6-0को फराकिलो जित दर्ता गरेको हो। नेपालका लागि रेखा पौडेलले 2 तथा सविता राणा मगर, सावित्रा भण्डारी, अमिका कार्की र रश्मि कुमारी घिसिङले समान 1 गोल गरे। यससँगै अब सेमिफाइनलमा नेपाल र भारत भिड्ने भएका छन्। समूह चरणमा नेपाल र भारत तथा साबिक विजेता बंगलादेश र भुटान खेल्ने भएका छन्। बंगलादेश र भुटान पहिलो सेमिफाइनलमा खेल्नेछन्। पहिलो सेमिफाइनल खेल दिउँसो 1:30 बजे हुनेछ। दोस्रो सेमिफाइनलमा नेपाल र भारत खेल्ने भएका हुन्। सो खेल आइतबार साँझ 6:30 बजे हुनेछ। दुवै सेमिफाइनल खेल एकै दिन हुनेछ। अघिल्लो संस्करण पनि यी चार टोली नै सेमिफाइनलमा भिडेका थिए। हिजोको खेलको 8औं मिनेटमा साम्बाको पासमा सविता राणा मगरको गोलमा नेपालले सुरुवाती अग्रता बनाएको हो। 12औं मिनेटमा सावित्रा भण्डारीले डिबक्स बाहिरबाट गरेको प्रहार सिधै गोलमा परिणत भयो। लगत्तै 13औं मिनेटमा अमिषा कार्कीको पासमा रेखा पौडेलको गोलमा नेपालले 3-0को अग्रता बनाएको छ। 19औं मिनेटमा अमिषा कार्कीको प्रहार आकाशियो। 36औं मिनेटमा साम्बाको प्रहारलाई रेखा पौडेलले फ्लिक गरेपछि गोलमा परिणत भयो। टोलीलाई 4-0को अग्रता दिलाउने क्रममा रेखाले व्यक्तिगत दोस्रो गोल गरिन्। 42औं मिनेटमा साम्बाको प्रहार क्रसबारको माथिबाट बाहिरियो। 47औं मिनेटमा सविता कार्कीको क्रसमा अमिषा कार्कीको हेडर गोल गर्दै नेपाललाई 5-0को अवस्थामा ल्याइन्। 54औं मिनेटमा रश्मि कुमारी घिसिङको प्रहार क्रसबाट माथिबाट बाहिरियो। 57औं मिनेटमा साम्बाको प्रहार सिधै गोल रक्षकको हातमा पुग्यो। 83औं मिनेटमा अनिता बस्नेतको कर्नरमा साम्बाको हेडर गोल रक्षकले पञ्च गर्दै जोगाइन्। त्यसैको रिबाउन्डमा रेखाको गोल गरे पनि रेफ्रीले अफसाइड दिए। हवस् त दर्शक महानुभाव, आरडी नेपाल न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आरडी नेपालको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 6 बजे लिएर फेरि हामी उपस्थित हुने नै छौँ। पल पलको न्युज अपडेट हेर्नका लागि आरडी नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।